जस्तै कि मान्छे यहाँबाट सहर गएन भने अब चाहिँ उसको त्यो जो बाँझो रहेका जग्गा जमिन छ त्यसमा पनि खेती हुने भयो। त्यस्तै गरी तपाईँको चाहिँ नि अब सहरमा त खर्च धान्न पनि गाह्रो छ, अब त्यो बराबरको कस्ट पनि यहाँ लाग्दैन र घरबाटै जाने घरबाटै आउने त्यो खालको चाहिँ अब चाहिँ चौतर्फी पक्षलाई समेट्न सकिन्छ भन्ने हिसाबले हामीले अब एउटा चाहिँ उदाहरणीय काम गरौँ भन्ने हिसाबले चाहिँ सञ्चालन गरेका हौँ। सहरमा बराबरकै शिक्षा हामीले गाउँघरमै दिइराखेका छौँ भने तपाईँहरू चाहिँ सहरमा गएर डेरा लिएर तपाईँको बढी खर्च लगाएर आर्थिक तपाईँको प्रेसर एउटा खालको हुन्छ, तपाईँको आखिर फर्किनुपर्ने त गाउँमा नै हो। त्यो हुँदाखेरि गाउँ फर्किनुहोस्, अब त्यो बराबरको शिक्षाको गुणस्तर हामीले गाउँमै दिइराखेका छौँ। सहरमुखी ज्यादा नहुनुहोस्।
अन्तर भनेपछि के कस्तो भने चाहिँ मलाई सहयोग गर्ने भनेको चाहिँ भनौँ फाउन्डर, यो विद्यालयका जो फाउन्डरहरू हुनुहुन्छ विथ गार्जन हुनुहुन्छ, उहाँले चाहिँ अझसम्म मैले जे भन्यो भनौँ न उहाँले चाहिँ कहिले पनि हामीलाई नाइ भन्नु भएन र उहाँहरूको सहयोग विथ फाउन्डरको सहयोगले गर्दा अहिले सकेसम्म जो छ हाम्रो भनौँ न काठमाडौँतिरको भ्यालीमा जो सुविधाहरू छ त्यो दिएर बच्चाहरूलाई हो गार्जनले सन्तुष्टि पाओस् कि हो मेरो बच्चा काठमाडौँ पढ्नभन्दा गाउँमा चाहिँ त्यो फेसिलिटी पाओस् र राम्रो बनोस्। तर यहीँका बच्चाहरू कम्पेयर गर्नुहोस्, अब काठमाडौँतिर पढेको बच्चाहरू हाम्रो बोर्डिङमा पनि आएका छन्, तर धेरैमा मैले चेन्जिङ के देखेको छु भने उहाँ चाहिँ फिजिकलमा फिट हुनुहुन्छ, तर अब प्र्याक्टिकलतिर चाहिँ उनीहरू हुनुहुन्न। तर मेरो यहाँको चाहिँ यति चाहिँ म कन्फर्म गर्न चाहन्छु कि हामीले चाहिँ फिजिकल दिन सक्दैनौँ, तर प्र्याक्टिकलहरू चाहिँ अब जो छ हाम्रो रिडिङहरू भयो यताउता कम्पेयर गर्नु होला तपाईँले धेरै चेन्जिङ पाउनुहुन्छ।
प्रदेशमा हुनेहरूबाट पनि त्यति सहयोग त छैन, जबकि प्रदेशमा हुनेहरूको पनि बालबच्चा चाहिँ यहाँ पढिरहनु भएको छ। जे जति कष्ट लाग्छ उहाँहरूले बेहोर्नु भएको छ। जे भए पनि तपाईँको गाउँमा यो बराबरको सेवा सुविधा, यतिको भौतिक पूर्वाधारहरू, यतिका इक्विपमेन्टहरू जति हामीले व्यवस्थापन गरेर सुविधा दिएर विद्यालय सञ्चालन गरेका छौँ, यो चाहिँ उदाहरणीय कार्य जस्तो लाग्छ।
सम्पूर्ण अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णमा स्वागत छ। तपाईँसँग विभिन्न क्षेत्रका फरक फरक व्यक्तिसँगको कुराकानीहरू प्रस्तुत गर्ने क्रममा आजको एपिसोडमा म त्यस्तो व्यक्तिसँगको कुराकानी प्रस्तुत गर्छु। म यतिखेर धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका सुनपोखरी गाउँ स्थित आइपुगेको छु। हुन त शिक्षा भन्ने बित्तिकै व्यक्तिको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मानिन्छ। शिक्षा बिनाको जिन्दगी कता कता सम्भवै छैन, यो असम्भव छ। र आजको एपिसोडमा म शिक्षासँग सम्बन्धित रहेर कुराकानी गर्नेछु। कतिपय साथीहरू स्वदेशमा हुनुहुन्छ, कतिपय साथीहरू विदेशमा हुनुहुन्छ र यतिखेर यो भिडियो हेरिरहँदाखेरि कतिपयलाई लाग्न सक्छ आजको रिपोर्ट हाम्रो गाउँबाट पनि त प्रसारण भइरहेको रहेछ भन्ने पनि लाग्न सक्छ। र जो जति जुन ठाउँबाट हेरिराख्नु भएको छ तपाईँ सम्पूर्णलाई पुनः स्वागत गर्दै भिडियो अन्तिमसम्म हेरिदिनु हुनेछ, यो मैले अपेक्षा राखेको छु। र यतिखेर भने सुनपोखरी गाउँमा रहेको, हुन त कतिपयलाई लाग्न सक्छ अलिकति इङ्ग्लिस मिडियमका स्कुलहरू भन्ने बित्तिकै गाउँमा पनि हुन्छ र भन्ने पनि लाग्न सक्छ। यो कता कता अनौठो विषय पनि हो। र पछिल्लो समयमा यही शिक्षाकै विषयलाई लिएर आफ्ना बालबच्चालाई पढाउनकै लागि भनेर सहरमा लर्को लाग्दो क्रम पनि बढ्दो छ। र पछिल्लो समयमा हामीले जुन यो रिपोर्ट प्रस्तुत गर्दाखेरि यो गाउँमा आउँदाखेरि हामी पनि अचम्मित छौँ, गाउँमा पनि बोर्डिङ स्कुल चलिरहेको छ र भन्ने पनि लागेको छ। र यतिखेर सोही स्कुल जुन ब्राइट फ्युचर इङ्ग्लिस स्कुलका प्रिन्सिपल हुनुहुन्छ, सरसँगको कुराकानी म तपाईँहरूमाझ प्रस्तुत गर्छु। सर, स्वागत छ यहाँलाई। यहाँको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम गणेश खड्का, म यस न्यू ब्राइट फ्युचर इङ्ग्लिस स्कुलको प्रिन्सिपलका रूपमा मनोनित छु।
हजुर हजुर, लगभग लगभग कति वर्षदेखि यो स्कुल सञ्चालन छ सर यहाँ?
यहाँ लगभग मैले चाहिँ यहाँ चल्न चाहिँ यो लगभग 15-16 वर्षै भयो। बिचमा 2-3 वर्ष चल्यो, त्यहाँबाट माओवादीको सङ्कटकालले गर्दा बन्द भयो। भएपछि चाहिँ त्यहाँपछि चाहिँबाट मैले चाहिँ अहिले लगभग मेरो यो ठाउँमा चाहिँ लगभग 9 वर्ष रनिङ प्रिन्सिपल गरिरहेको छु।
भनेपछि विगत 9 वर्षदेखि तपाईँ क्रियाशील रूपमा यहीँ कार्यरत हुनुहुन्छ।
हजुर,
के कस्तो छ यहाँको भौतिक वातावरणको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। यो प्राइभेट स्कुल त अलिकति सरकारी स्कुलहरूभन्दा अलिकति व्यवस्थित हुन्छन् होइन, अलिकति राम्रै हुन्छन् भन्ने पनि त्यो एउटा कन्सेप्ट छ जनमानसमा, यतिखेर बताइदिनुहोस्।
यहाँ अब पहिलाभन्दा त धेरै चेन्जिङ भएको छ। बिचमा मैले चाहिँ लगभग 1 वर्ष जति मैले छोडेको थिएँ। छोडेपछि त्यहाँबाट चाहिँ अब के के चाहिन्छ बच्चालाई, भनौँ न अब जस्तो अहिलेको जमानामा जस्तो कम्प्युटरको जमाना आएको छ, कम्प्युटरको लागि हामीले सबैजना सेयर विथ हामी गार्जन विथ सबैजना भएर चाहिँ अहिले कम्प्युटरको व्यवस्था पनि गरेको छौँ होइन। त्यो पछिको फिजिकलमा नि अब खालि काठमाडौँतिर भनौँ अब अदर्स भनौँ न सहरतिर फिजिकल भनेपछि पिङहरू भयो, पिङहरूको व्यवस्थाहरू पनि गरेको छौँ। त्यहाँ पछि पछि अब के के हुन्छ, अब चाहिने हाम्रो सामग्री के के चाहिन्छ त्यो पछि पछि गर्दै जाने हो। एक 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 वर्ष पछि पछि।
भनेपछि जति सहरी क्षेत्रमा सहज छ व्यवस्थापन गर्न, होइन, त्यो त कठिन छ साँच्चै नै गाउँघरमा, तर पनि यहाँले त निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको छ विगत 15-16 वर्षदेखि भनेको त यो त धेरै लामो समय हो नि त, होइन? तपाईँ नियमित रूपमा चाहिँ 9 वर्ष भइसक्यो यहीँ, होइन? अहिले पछिल्लो समयमा तपाईँले सहरी क्षेत्रमा हेर्दाखेरि, होइन, विद्यार्थीको चाप र तपाईँको अहिले यहाँ रहेको स्कुलमा के कस्तो अन्तर पाउनु भएको छ?
यहाँ अन्तर भनेपछि के कस्तो भने चाहिँ मलाई सहयोग गर्ने भनेको चाहिँ भनौँ फाउन्डर, यो विद्यालयका जो फाउन्डरहरू हुनुहुन्छ विथ गार्जन हुनुहुन्छ, उहाँले चाहिँ अहिलेसम्म मैले जे भन्यो भनौँ न उहाँले चाहिँ कहिले पनि हामीलाई नाइ भन्नु भएन र उहाँहरूको सहयोग विथ फाउन्डरको सहयोगले गर्दा अहिले सकेसम्म जो छ हाम्रो भनौँ न काठमाडौँतिरको भ्यालीमा जो सुविधाहरू छ त्यो दिएर बच्चाहरूलाई हो गार्जनले सन्तुष्टि पाओस् कि हो मेरो बच्चा काठमाडौँ पढ्नभन्दा गाउँमा चाहिँ त्यो फेसिलिटी पाओस् र राम्रो बनोस्। तर यहीँका बच्चाहरू कम्पेयर गर्नुहोस्, अब काठमाडौँतिर पढेको बच्चाहरू हाम्रो बोर्डिङमा पनि आएका छन्, तर धेरैमा मैले चेन्जिङ के देखेको छु भने उहाँ चाहिँ फिजिकलमा फिट हुनुहुन्छ, तर अब प्र्याक्टिकलतिर चाहिँ उनीहरू हुनुहुन्न। तर मेरो यहाँको चाहिँ यति चाहिँ म कन्फर्म गर्न चाहन्छु कि हामीले चाहिँ फिजिकल दिन सक्दैनौँ, तर प्र्याक्टिकलहरू चाहिँ अब जो छ हाम्रो रिडिङहरू भयो यताउता कम्पेयर गर्नु होला तपाईँले धेरै चेन्जिङ पाउनुहुन्छ।
यसको मतलब हामीले यसरी बुझाउँदा हुन्छ, जुन सहरी क्षेत्रका स्कुलहरूमा पढेका बच्चा र हाम्रो यो स्कुलमा पढेको बच्चामा केही अन्तर छैन।
छैन छैन, त्यो त केही छैन, त्यो अन्तर छैन। त्योभन्दा सकेसम्म हामीले बेटर देन बेटर गर्न चाहन्छु। अब प्रयास गरिरहेको छौँ, म लगायत मेरो स्टाफ भनौँ लगायत सबैजना भएर प्रयास गरिरहेका छौँ। अब पढ्दा पढ्दा कोही बच्चा अब हुनसक्छ मेबी 20मा 15 राम्रो होला, 5 नराम्रो पनि हुनसक्छ, तर यति चाहिँ कन्फिडेन्स दिन चाहन्छु, तपाईँले यो हेरिरहनु भएका कुनबाट हेरिरहनु भएको छ, यति म कन्फिडेन्स दिन चाहन्छु। बच्चामा केही छ भने त्यो बच्चालाई म अघि बढ्ने चान्स चाहिँ जसरी एनी how म गर्न मेरो स्टाफ विथ म लगायत सबैले गर्न चाहिरहेको छौँ।
अहिले हाम्रो यहाँ कति क्लाससम्म पढाइ हुन्छ?
यहाँ अहिलेसम्म चाहिँ 5सम्म हामीले अप टु डेट गरेका छौँ। अब पछि पछि अब कति हुन्छ, अब त्यो अब अनुमति पाउने त्यो नपाउने आफ्नो आफ्नो ठाउँमा छ, तर 5सम्म चाहिँ छ।
हाम्रो कति बजेदेखि कति बजीसम्म हो?
यो हाम्रो 10 बजेबाट बेलुका 4 बजीसम्मको हुन्छ स्कुल टाइम।
कतिजना हुनुहुन्छ शिक्षकहरू?
शिक्षक जम्मा हामी अहिले सुद्धा 9 जना छौँ। हामी सिस्टर सुद्धा गरेर 9 जना छौँ, 8 जना शिक्षक, 1 जना भनौँ न सिस्टर हुनुहुन्छ, जम्मा स्टाफ 9 जना छौँ हामी।
कतिजना हुनुहुन्छ भाइ बहिनीहरू पढ्ने?
अहिले जम्मा 95 छौँ हामी, जम्मा केटा भनौँ न बोइज एन्ड गर्ल्स गरेर 95 जना छौँ हामी।
तपाईँको यहाँ नजिकै सरकारी विद्यालय पनि छ। गुनासो केही आउँछ कि आउँदैन? तपाईँहरूको प्राइभेट विद्यालयले गर्दाखेरि हाम्रो सरकारी स्कुललाई अलिकति धक्का महसुस भएको छ भनेर त्यस्तो गुनासो केही छ?
त्यस्तो गुनासो त अहिलेसम्म 9 वर्षको अन्तरालमा त्यस्तो त आएको छैन होइन। अब के भनौँ न, अब यो चाहना हो, गार्जनको चाहनाले गर्दा हामीले यो खोलेको हौँ। अब कसैको दबाबले गर्दा, कसैले प्रेसर गरेर हामीले खोलेको होइन। अब होइन, उनीहरूले चाहना छ हामीले गरेको छौँ। अब बच्चै हुँदैन हामीले पढाउने कुरो नै भएन। अब उनीहरूको चाहना दबाब भनेपछि यहाँ कुनै चिजकै छैन। अब भन्न त भन्छ यहाँ नजिकमा सरकारी स्कुल छ भनौँ न, अब यहाँ बोर्डिङ खोलेको छ, यताउता बच्चा हुन्छ कि हुन्न। अब गार्जनको चाहनै त्यो, अब सरकारी स्कुलमा त्यो फेसिलिटीहरू राम्रो भइदिए भए हुन्थ्यो। अब त्यहाँमाथि नि अब कसैको भनौँ कन्सेप्ट भिन्दै टाइपको हुन्छ, बोर्डिङमा गर्न पाए बेटर हुन्छ कि। तर यहीँबाट बच्चाहरू जो अब सरकारी स्कुलमा गएको छ, मेरा बच्चाहरू जो जो गएको छन् लगभग लगभग प्रति वर्षै लगभग लगभग 25-30 जना झर्छन् तल स्कुलमा। झर्दा पनि त्यहाँ गएर ऱ्याङ्क हेर्नुहोस्, मेरै यहीँका बोर्डिङका बच्चाहरू राम्रो भइरहेको हुन्छ। तर 25मा चाहिँ 23 जना चाहिँ होला, 2 जना चाहिँ नराम्रो हुनसक्छ। केही न केही हामीले राम्रै गरेका छौँ, त्यस्तो दबाब सृष्टि चाहिँ भएको छैन।
सकेसम्म राम्रै गराइराख्नु भएको छ
फेसिलिटी के के छ अहिलेसम्म?
फेसिलिटी अब भनौँ न फीमा मैले पहिले पनि भनिरहेको छु, अब फीको कुराहरू पनि फेसिलिटी चाहिँ अरू कम्पेयर गर्नु होला, तपाईँले अरू स्कुलमा जानुहुन्छ होला, बोर्डिङतिर जानुहुन्छ। हाम्रो 3 टाइम हुँदैन, हाम्रो जस्तो भने अहिले सर्ट टाइम भनेको टिफिन टाइम मात्रै हुन्छ, त्यो टाइममा चाहिँ अब नास्ताको व्यवस्था हुन्छ र अरू टाइममा हामीले काठमाडौँ जस्तो चाहिँ 3 टाइममा चाहिँ हामी दिँदैनौँ। किन
भनेपछि हामीले यसरी बुझ्दा हुन्छ, हामी सर्वसाधारण होइन, साधारण व्यक्तिले, साधारण परिवारको बालबच्चा पनि हामीले प्राइभेट स्कुलमा पढाउन सक्छौँ यहाँको वातावरण अनुसार।
सक्नुहुन्छ हाम्रो, किनभने यहाँ मेन भनेको तपाईँको फी पनि चर्को छैन, त्यहाँमाथि कसैले सक्छौँ भने मैले के गर्छु भने कुनै व्यक्तिको चाहना छ बोर्डिङमा पढाउने, तर उसको आर्थिक अवस्था सही भनौँ न कमजोर छ भने उहाँलाई आएर अफिसमा आउनुहोस्, म सेयर फाउन्डरहरूसित कुरा गरेर कसरी हुन्छ त्यो बच्चालाई अघि लाने, त्यो बच्चालाई चाहिँ यसरी भनौँ न फीको लोभ हामी नगरौँ, बरु कसरी हुन्छ त्यो बच्चालाई अघि लाने प्रयास चाहिँ गरिरहेको छौँ। उहाँसँग सोद्धा नि हुन्छ कुनै गार्जनहरूलाई, हो सरले मैले त्यतिकै माइकमा आएर त्यतिकै झुटा बोले हो कि सच बोले हो, त्यो गार्जन हुन्छ, तपाईँले यसो इन्ट्रोड्युस गर्दा नि थाहा पाउनुहुन्छ त्यो कुराहरू।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो योगदान अझै अगाडि बढ्दै जाओस्, शुभकामना छ, अझै परिवर्तन हुँदै जाओस्। हामीले अहिले आउँदाखेरि जम्मा 5 सम्मको देख्यौँ भने आगामी दिनहरूमा यहीँबाट चाहिँ 10 सम्मको स्टुडेन्टहरू देख्न पाइयोस्। र अर्को एउटा कुरो जस्तो हाम्रो जनसमुदायमा हुन्छ नि, पछिल्लो समय चाहिँ अलिकति सहरी क्षेत्रमै जाने होइन, सहरी क्षेत्रमै बालबच्चा पढाउनको मुख्य उद्देश्य नै बालबच्चा पढाउनको लागि भए पनि उहाँ गएर बस्ने भन्ने छ नि। के छ यहाँको यो गाउँघरमा चाहिँ अहिले यता चाहिँ अहिले यताको चाहिँ कस्तो
अहिलेको धेरै चेन्जिङ भएको छ, किनभने पहिलेको हिसाबले यसो कम्पेयर गर्दा चाहिँ धेरै जसो बच्चाहरूको फेसिलिटी देखियो स्कुलमा पनि, यहाँ नि कम्प्युटर हुँदो रहेछ, यहाँ नि पिङ खेल्न पाउँदो रहेछ, यहाँ पनि स्कुलको सबै एउटा रुल एन्ड रेगुलेसनमा बाँधेको छ भनेपछि धेरै जसो चेन्जिङ भइरहेको छ। आशा गर्छु तपाईँहरू नि यो न्युज हेरिरहेको ठाउँमा चाहिँ धेरै अन्तर पाउनुहुन्छ।
यतिखेर भने हामीले एउटा जब विद्यालय चलाउनलाई जति शिक्षक र विद्यार्थीको त्यहाँ उपस्थित रहन्छ, त्यो उपस्थित सँगसँगै समुदायका जति अभिभावकहरू हुनुहुन्छ उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। र त्यही विषयमा रहेर म एकजना युवा प्रतिनिधि हुनुहुन्छ जो यो स्कुललाई व्यवस्थापन पक्षबाट राम्रोसँग सम्हालेर अगाडि बढाउनुपर्छ। हामी हाम्रो समाजमा पनि त प्राइभेट स्कुल चलाउन सकिन्छ, हाम्रो आफैले हामीले नगरे कसले गर्ने त भन्ने सोच बोकेका युवा हुनुहुन्छ। उहाँसँगको कुराकानी गर्छु। व्यवस्थापन समितिमा संलग्न हुनुहुन्छ तपाईँ जहाँसम्म यो स्कुलको होइन, हिमाल बोहराजे हुनुहुन्छ। स्वागत छ तपाईँलाई पनि।
हजुर हजुर, धन्यवाद, नमस्ते।
तपाईँको घर नजिकै बोर्डिङ स्कुल छ, है एउटा गर्वको कुरो होइन,
हजुर हो,
कस्तो महसुस भइरहेको छ सर तपाईँलाई?
महसुस त अब जब मान्छेहरू शिक्षा आर्जन गर्नकै लागि सहर केन्द्रित भइराखेको परिप्रेक्ष्यमा हामीले चाहिँ स्थानीय स्तरमै सहरमा जस्तै चाहिँ शैक्षिक गुणस्तर विकास गर्न सक्छौँ र मान्छे चाहिँ गाउँघरमै अब चाहिँ त्यो खालको सेवा सुविधा पाएपछि सहर जाँदैनन् र तपाईँको चाहिँ अभिभावकहरूलाई अब प्राइभेट स्कुलमा पढाउन जो जसलाई इच्छा छ त्यो खालको पनि वैकल्पिक व्यवस्था गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले सञ्चालन गरेका हौँ।
पक्कै पनि नेपालको अधिकांश ठाउँमा होइन अहिले पछिल्लो समयमा घरमा तालचा लगाइएको स्थिति छ होइन, अनि ती उब्जनी हुने ठाउँमा उब्जनी जन्य जग्गा जमिन पुरै बाँझो छ होइन, त्यसलाई पनि सहज हुन्छ भनेर हो कि तपाईँहरूको यो कस्तो के हो?
दुई तिनवटा कुरा छ, जस्तै कि मान्छे यहाँबाट सहर गएन भने अब चाहिँ उसको त्यो जो बाँझो रहेका जग्गा जमिन छ त्यसमा पनि खेती हुने भयो। त्यस्तै गरी तपाईँको चाहिँ नि अब सहरमा त खर्च धान्न पनि गाह्रो छ, अब त्यो बराबरको कस्ट पनि यहाँ लाग्दैन र घरबाटै जाने घरबाटै आउने त्यो खालको चाहिँ अब चाहिँ चौतर्फी पक्षलाई समेट्न सकिन्छ भन्ने हिसाबले हामीले अब एउटा चाहिँ उदाहरणीय काम गरौँ भन्ने हिसाबले चाहिँ सञ्चालन गरेका हौँ।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ हाम्रो स्थानीय स्तरमा सरकारको दृष्टिकोण कस्तो छ र यो प्राइभेट विद्यालयहरूलाई हेर्ने?
सरकारको दृष्टिकोण भन्नुपर्दाखेरि अब गाउँपालिका स्तरीय शिक्षा शाखा छ, त्यहाँ चाहिँ दर्ता गर्ने प्रक्रियाहरू छ, अरू अरू कुरा छ। जे भए पनि प्राइभेट विद्यालय र सरकारी विद्यालयमा जुन तपाईँको चाहिँ अब डोनेसनका कुराहरू हुन्छन्, अरू अरू कुराहरू हुन्छन्, त्यो खालको चाहिँ सपोर्ट चाहिँ प्राइभेट विद्यालयहरूलाई छैन।
प्राइभेट विद्यालयहरूलाई चाहिँ छैन। जस्तो यहाँबाट अलिकति व्यवस्थित हुनुहुन्छ नि, जो चाहिँ राम्रो प्रदेशमा हुनुहुन्छ, उहाँहरूले कतिको सहयोग गर्नुभएको छ विद्यालय टिकाउनको लागि?
प्रदेशमा हुनेहरूबाट पनि त्यति सहयोग त छैन, जबकि प्रदेशमा हुनेहरूको पनि बालबच्चा चाहिँ यहाँ पढिरहनु भएको छ, जे जति कष्ट लाग्छ उहाँहरूले बेहोर्नु भएको छ। जे भए पनि तपाईँको गाउँमा यो बराबरको सेवा सुविधा, यतिको भौतिक पूर्वाधारहरू, यतिका इक्विपमेन्टहरू जति हामीले व्यवस्थापन गरेर सुविधा दिएर विद्यालय सञ्चालन गरेका छौँ, यो चाहिँ उदाहरणीय कार्य जस्तो लाग्छ।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँ जो तपाईँको टोलभन्दा बाहेक स्वदेशमा नेपालभरि कतिपय ठाउँ छन् त्यहाँ पढाइकै लागि मात्रै भनेर बालबच्चा लिएर सहर जानुहुन्छ जो अभिभावकहरू, उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म के सल्लाह दिन चाहन्छु भने सहरमा बराबरकै शिक्षा हामीले गाउँघरमै दिइराखेका छौँ भने तपाईँहरू चाहिँ सहरमा गएर डेरा लिएर तपाईँको बढी खर्च लगाएर आर्थिक तपाईँको प्रेसर एउटा खालको हुन्छ, तपाईँको आखिर फर्किनुपर्ने त गाउँमा नै हो। त्यो हुँदाखेरि गाउँ फर्किनुहोस्, अब त्यो बराबरको शिक्षाको गुणस्तर हामीले गाउँमै दिइराखेका छौँ। सहरमुखी ज्यादा नहुनुहोस्, अब किनभने तपाईँको चाहिँ आफ्नै गाउँघरमै अब विकास यो बराबरको भइसकेपछि सहर जानु मलाई त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन।
भनेपछि तपाईँको बुझाइमा आफ्नो ठाउँ आफै बनाऊ।
हजुर हजुर, आफ्नो ठाउँ आफै बनाऊ। हजुर,
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद।
सरहरू पनि यहाँसम्म आइदिनु हो, यहाँहरूको मिडिया लगायत यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ, छुट्टिन्छ।
हस्, नमस्ते, धन्यवाद।
मैले त्रिपुरा सुन्दरी गाउँपालिका स्थित रहेको ब्राइट फ्युचर इङ्ग्लिस स्कुलका प्रिन्सिपल र व्यवस्थापन पक्षमा रहनुभएका केही व्यक्तिहरूसँगको कुराकानी प्रस्तुत गरेँ आजको एपिसोडमा। र तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
यो अझै पनि स्कुल व्यवस्थित बन्दै जाओस्, फलोस् फुलोस्, शुभकामना छ तपाईँलाई।
हस् त हस्, धन्यवाद तपाईँलाई पनि। त यहाँ आइदिनु भयो र यसरी अहाँसम्म लाइफमा फर्स्टचोटि म इन्टरभ्यू दिँदैछु, तर यस्तो गर्दा देश विदेशमा भएका दाजुभाइ दिदी बहिनी सबैले हेर्नुहुन्छ। र म के लास्ट के भन्न चाहन्छु भने आउनुहोस्, मेरो यो सानो एउटा बोर्डिङ छ, बोर्डिङमा चाहिँ तपाईँले हो जो सुविधा सुख सुविधाहरू तपाईँले सहरमा गएर लिनुहुन्छ त्योभन्दा बेटर त नदिएसम्म त्यसको 50% त म दिन्छु र बच्चाहरूको नि फ्युचर राम्रै गर्छु भन्ने आशा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँहरूमाझ मैले त्रिपुरा सुन्दरी गाउँपालिकाको सुनो पोखरी भन्ने ठाउँमा रहेको विद्यालयको बारेमा तपाईँलाई मैले यो रिपोर्ट प्रस्तुत गरेको छु। के कस्तो लाग्यो कमेन्ट बक्समा लेखेर पठाइदिनुहोस्। हवस् त, धन्यवाद।